झुन्डेको मान्छेको पिचास उठाएर उसले उसको छोरीले लगाइदिएछ। छोरी चाहिँ कामेको कामै हुने कि तपाईँको मिनेट मिनेट सेकेन्ड सेकेन्डमा जति त्यसलाई फुक्दै गयो त्यति झन् बढ्दै जाने। ऐ को होस् त, अब मलाई त आफ्नो यन्त्रहरू सबै बाँधिसकेपछि मैले उसलाई सोधेँ कि ए तँलाई खान्छु र यहाँ गर्छु, अब तँलाई पनि छोप्छु भने त्यहाँ छोप्यो। फेरि अर्को 5जना भयो, त्यहाँ 5जना भएपछि मलाई उसको पावर बढेर त मलाई आ खाने हो तँलाई, आ मेरो पालो आफ्नो यन्त्र कडा लगाइदिएँ कि मैले। यो सामान लिएर आए त खोजेर त्यो सामान लिएर आयो, झ्यामके झ्याम थाप्लोमा त्यो सामानले हानेपछि
प्रेतलाई हिर्काएँ भन्नुहुन्छ, प्रेतलाई हिर्काउँदा भाग्छ?
भाग्छ हजुर। त्यसको सामान हुन्छ, कुनै प्रेतलाई मन्नुपर्ने सामानहरू पनि हुन्छ कि जो त्यो सामान देख्ने बित्तिकै भागिहाल्छ। त पेटमा एउटा सानो खालको छेपारो उमारिदिया रहेछ है एउटा बच्चाको। बच्चाको पेट के भएको यस्तो डुम्म, मान्छे चाहिँ के कङ्गाल जस्तो भएपछि पेट चाहिँ यत्रो किन भयो? जब छेपारोले पेटमा आँखा बन्द भइरहेको हुन्छ, यस्तो खोल्ने बित्तिकै त्यो बच्चा डेट हुन्छ कि त्यो। मैले फुकेर उसलाई सटक्क खान दिने बित्तिकै आधा घन्टामा ल्याक्क गरेको ठ्याक्क छेपारो यत्रो सानो, आँखा नखोलेको बच्चा फाइन भइहाल्यो। प्रभु यसलाई त निको हुनुपर्छ, नभए मेरो लाज हुन्छ नि, फेरि मेरो लाज राख है भगवान् भनेपछि उसले मेरो लाज राखिहाल्छ। अब मलाई एउटा कुइरेले चाहिँ ए तँ यस्तोमा सुत्छस् के हो भने, अँ म यस्तैमा सुत्छु, अब के गर्ने, मन्डी छ जाडो हुन्छ, I have sleeping bag, I give you sleeping bag, okay भन्यो भने okay why not, and you I give you mattress भने yes for easy for you on the sleep times भने यस ओके ओके भनेर लिइहालेँ मैले होइन। ओम नमः शिवाय ओम नमः शिवाय भन्दै दौडेँ होइन। पछाडि यसो हेरेर त पर्खाल डल्छ, ड्राइभर नभएको बस आइरह ल फेरि। भक्तजनहरूलाई म यही भन्न चाहन्छु कि शान्ति भएर बाँच है, जे कुरा छ शान्तिमै छ। यदि तडक भडक विभिन्न किसिमको मनमा अशान्ति लिएर बस्यो भने त्यो
लाइफ ड्यामेज हुन्छ होइन?
चाहिँ स्वच्छ मान्छे पनि लाइफ ड्यामेज हुन्छ।
बाबासँगको अनौपचारिक कुरामा बाबाले के बताउनु भयो भने तपाईँ कुनै कुनै खालका रोगहरू होइन, साँपले डसेको पनि निको पार्छु, हिलिङको काम गर्छु भन्नुभयो। कस्तो कस्तो खालका बिरामीहरू तपाईँ कहाँ आउँछन्, कस्तो कस्तो खालको बिरामीहरूलाई तपाईँले निको पार्नु भएको छ अहिलेसम्म, थोरै बताइदिनुहोस् न।
हजुर, अहिलेसम्म म कहाँ जस्तो एउटा छोप्ने व्यथा, जस्तो मानवलाई कुनै व्यक्तिले, एउटा व्यक्तिले जस्तो म तपाईँलाई यसको कथा सर्टमा भनिदिन्छु है। कुनै एउटा ठुलै जातको छोरी रहेछ, अब एउटा सानो जातको छोरो रहेछ भनौँ न। अब हाम्रो त जात भात मानिन्छ नि होइन, अब त्यो जातको पुरै नाम नलिउँ, जात सानो जात र ठुलो जातको कुरा गरौँ न। केटी चाहिँ ठुलो जात परेछ, सानो जात चाहिँ केटा परेछ। ल मेरो छोरी योसँग पहिलो गयो, अब यसलाई खतम गरिदिनु पर्यो भनेर उसले कहाँबाट त्यो पिचास झुन्डेको मान्छेको पिचास उठाएर उसले उसको छोरीले लगाइदिएछ। छोरी चाहिँ कामेको कामै हुने कि तपाईँको मिनेट मिनेट सेकेन्ड सेकेन्डमा जति त्यसलाई फुक्दै गयो त्यति झन् बढ्दै जाने। अनि मलाई बोलायो, बाबाजी तपाईँले गर्नु सक्नुहुन्छ, यस्तो यस्तो छ, यस्तो यस्तो, खोइ म हेर्छु नि त कस्तो छ, जाउँ भनेर गएँ। यो लेलेतिरको कुरा हो होइन। अनि गएको उसले त्यहाँ लगाइदिएको रहेछ। अनि मैले भने ऐ को होस् त, अब मलाई त आफ्नो यन्त्रहरू सबै बाँधिसकेपछि मैले उसलाई सोधेँ कि ए तँलाई खान्छु र यहाँ गर्छु, अब तँलाई पनि छोप्छु भने। मैले त्यसलाई फुकेर स्याट्ट फुक्ने बित्तिकै अर्को घरको आइमाईलाई सरिहाल्यो कि त्यो, त्यहाँ छोप्यो। फेरि अर्को 5जना भयो, त्यहाँ 5जना भएपछि मलाई उसको पावर बढेर त मलाई आ खाने हो तँलाई, आ त पुरा दियो आइमाई त 5तिरबाट त्यस्तो दियो।
पाँचजनाले पाँचतिरबाट
अब सबै घर चाहिँ जानु पऱ्यो, सबैलाई फेरि एकै ठाउँमा। अनि मेरो पालो आफ्नो यन्त्र कडा लगाइदिएँ कि मैले। यो सामान लिएर आए त खोजेर त्यो सामान लिएर आयो, झ्यामके झ्याम थाप्लोमा त्यो सामानले हानेपछि कायल काबु ल कहाँबाट आइस भने म फलाना ल्याएको अरे, यसको बाउले मलाई यसो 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 रुम्जाबाट ल्याएको भनिदियो ल भनेपछि अनि तुरुन्त त्यसलाई हामीले पुलिस केसहरू पनि केही बाबाले गरिदिएँ होइन। धेरै पहिला कुराहरू त्यो एउटा डेन्जर भयो। त्यस्ता कुरो धेरै आए, तर त्यसमा भनौँ न अब तपाईँको 50जना जति त्यस्ता रोगी भए मेरो जीवनमा होइन।
प्रेतलाई हिर्काएँ भन्नुहुन्छ, प्रेतलाई हिर्काउँदा भाग्छ?
भाग्छ हजुर, त्यसको सामान हुन्छ, कुनै प्रेतलाई मन्नुपर्ने सामानहरू पनि हुन्छ कि जो त्यो सामान देख्ने बित्तिकै भागिहाल्छ तपाईँको, त्यस्तो हुन्छ तपाईँको। अनि दोस्रो छोप्ने व्यथा हुन्छ, एउटा बाल्यकालदेखि नै छोप्ने मिर्गी व्यथा भन्छ त्यसलाई, रियाल काट्ने विभिन्न हुन्छ त्यो पनि।
छारे रोग।
यो चाहिँ धेरै सयौँजनालाई भइसक्यो होला मैले निको पारेको यो चाहिँ। अनि दोस्रो तपाईँको पेटमा एउटा सानो खालको छेपारो उमारिदिया रहेछ है एउटा बच्चाको। यो झोरमा त्यो झोरतिरको पऱ्यो कि हजुरको, यो डाँडा गाउँतिर कतातिरको रहेछ उसको घर। यो 2052 सालतिरको कुरा हो।
अनि 2052 होइन भनौँ न, यो 2053 54 55 56तिरको कुरा होला खै यो। तपाईँको त्यो बच्चा चिया खाने होटेलमा आउने कि जहिले उसको बाउले लिएर आउने। अनि मैले सोध्ने यो बच्चाको पेट के भएको यस्तो डुम्म, मान्छे चाहिँ के कङ्गाल जस्तो भएपछि यो पेट चाहिँ यत्रो किन भयो? खोइ बाबाजी यत्रो ठाउँमा लगिसकेँ, लाखौँ खर्च भइसक्यो, झन् झन् बढ्छ, कोही झाँक्रीले भन्छ यो धेरै बाँच्दैन भन्छ, खायो कि वाक्क गर्छ, ऊ हेरी देखिहाल्नुभयो। अनि मैले सोधेँ, अनि अर्को त्यो एउटा मेरो नानी थियो कि त्यहीँको, अब भनौँ न चिनिरा बहिनी, बाबाजीलाई देखाउनु न, बाबाजीले हेऱ्यो भने ठिक हुन्छ तपाईँको बच्चा भन्यो। यसो नै ए होइन होला भनेर भन्यो, हो भनेर भन्यो। अनि ल बाबाजी हेरिदिनु न हजुरकोबाट नि हुन्छ कि न अब भनेर भन्यो। अनि मैले ल भोलि बिहान चामल सामल सबै राख्नु सिरानमा, अनि चामल राखेर मकान लिएर आउनु। बिहान केही नखाइकन, बच्चाले पनि केही नखाने, आफूले पनि केही नखाने, सिधै म कहाँ आउने, 5 बजे नभए 6 बजे आइपुगिसक्नुपर्छ तिमी भने। म 4 बजे उठेर आफ्नो काम कर्म गर्छु। ऊ आयो ठ्याक्कै 5:30 बजे, सट्ट राखी त्यसलाई सबै जोखाना मैले हेरेँ। यसो हेरेको त त्यसको त तपाईँको यो चेपाङ भन्ने मान्छेले जस्तो त्यसको बाउसँग त्यो झगडा परेको रहेछ, केही विशेषको कुराहरूमा झगडा पऱ्यो होला लेनदेनमा। अनि त्यसले त्यो बच्चा चाहिँ एउटै छोरो भएको भएर उसले चाहिँ त्यो केही खान दिएर छेपारो उमार्यो। जब छेपारोले पेटमा आँखा बन्द भइरहेको हुन्छ, यस्तो खोल्ने बित्तिकै त्यो बच्चा डेथ हुन्छ कि, त्यो डेथ बनाइदिन्छ त्यसले। अनि उसले बेलैमा अब 2-3 महिना बाँकी रहेछ होइन। अनि मैले यसो सोचेँ, ल यसलाई यो जडीबुटी चाहिन्छ, खोज्न सक्छ भने, ल खोज्छु बाबा म भने। उसले खोजेर ल्यायो है, खोज्न। मैले फुकेर उसलाई सटक्क खान दिने बित्तिकै आधा घन्टामा ल्याक्क गरेको ठ्याक्क छेपारो यत्रो सानो, आँखा नखोलेको बच्चा फाइन भइहाल्यो। उसले मलाई 25,000 रुपियाँ पनि दियो। त्यही पैसाले म घुमेँ पनि, रमाइलो पनि गरेँ।
रमाइलो पनि गर्नुभयो। अर्को सर्पदंशलाई पनि तपाईँले उपचार गर्छु भन्नुभयो,
हजुर, सर्पदंशहरूलाई पनि म उपचार गर्छु।
कसरी गर्नुहुन्छ सर्पदंशको उपचार?
सर्पदंशको पनि यहाँ जडीबुटीहरू छन्, त्यो जडीबुटीले गर्ने हो। अब तत्काल उसलाई टोकेको हुनु पर्यो अनि आउनु पर्यो। अब 2-3 दिन भइसकेको रहेछ भनेदेखि उसलाई अर्कै ट्रिटमेन्टबाट म गर्छु फेरि, त्यस्तो हुन्छ। अब हाम्रो नेपालको स्नेकमा त काठमाडौँ क्षेत्रभित्र हरियो मात्रै डेन्जर हुन्छ, आदो डेन्जर हुन्छ। अब इन्डियातिर यताउतितिर कोब्राहरू जस्तो भयो, त्यस्तो त्यस्तो चाहिँ डेन्जर हुन्छ कि जब तपाईँलाई त्यसले डङ्क हान्ने बित्तिकै कोब्राले त्यो मान्छे 1 घन्टाभित्रमा फिनिस्ड भइसक्छ। त्यस्तो।
ओके, अर्को एउटा पनि कुरा, क्यान्सर पनि निको पारेँ मैले भन्नुभयो तपाईँले, के त्यो सत्य हो?
हजुर, मैले एउटा मान्छेको यस्तै भाइको यहाँ चाहिँ पुरै मासु यो त भक्तपुरतिरको, अब तपाईँको यो पुरै कुहिरहेको के उसको दिन प्रतिदिन ऊ डक्टर कहाँ जाँदो रहेछ, इन्जेक्सन लाउँदो रहेछ, पोल दिने रहेछ कि उसलाई, पोलियो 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 भन्ने के जहिले पनि। अनि उसलाई देखेर झन् मलाई नै निराश लाग्ने के, म कहीँ देखाउन आउने होइन। अनि बाबाजी मलाई निको हुँदैन, गर्नु न तपाईँले केही प्रयास त गर्नुहोस् भन्ने कि। अनि यसो सोच्ने, मैले गर्दा तँलाई हुन्छ त भने, हुन्छ, विश्वास मान्छ मान्छ भने। अनि म फेरि यहीँ आएँ। यहाँ आएर तपाईँको गागल भन्ने ठाउँमा गएर जडीबुटी त्यहाँ पाउँछ क्या, त्यसको त्यो जलन जडीबुटी हुन्छ, त्यो जडीबुटी ल्याएर पिनेर यति यति लेदो बनाएँ मैले के त्यसलाई, पर डे त्यसलाई लाउने गरी क्लिन गरेर पर डे लाउँदा लाउँदा 1 महिनामा त घाउ त साफ हुँदै गयो, ऊ खुसी हुँदै गयो, रमाइलो हुँदै गयो। अहिले ऊ विदेशमा छ,
अहिले हो पूर्ण निको भएर विदेशमा हुनुहुन्छ।
निको भएर। ऊ आउँछ मलाई कहिलेकाहीँ हेल्प गर्छ उसले। गरिब अवस्था छ उसको।
यो कसरी सिक्नुभयो यो जडीबुटीहरू होइन? यो तपाईँ अब त एउटा सन्त पथमा लागिसक्नु भएको अघोर बाबा, यो जडीबुटीहरूको बारेमा यसरी औषधि मूलहरू हुन्छ भन्ने कुरा चाहिँ कसरी सिक्नुभयो?
अब यो अलिकति म सङ्गत गर्दाखेरि एजेन्टहरूकै सङ्गत गर्छु, आफू बच्चा भए पनि एजेन्टहरूको सङ्गत गर्ने, अब आफू सानो भए पनि अनि उनीहरूको कामहरू प्रतिक्रियाहरू हेरिरहने, उनीहरूले भनेको कुरा आफूले नजाने कुराहरू सोध्ने, सोद्धा सोद्धा आज एउटा बाबालाई सोधेँ एउटा रोगको पत्ता लगाएँ, अर्को गर्ने अब यसको बारेमा के हुन्छ त, यसको अर्को बाबालाई सोधेँ त्यसले नजाने कुरा अर्को बाबालाई सोधेँ, सोद्धा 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 सबैको कण्ठ भयो कि मलाई, अब कपी गर्दै गएँ। अनि मैले
कहिले काहीँ गलत परिदियो भने?
गलत त पर्दै पर्दैन नि, उसले प्रयोग नगरेको सामान आफूले प्रयोग गर्नु भएन नि, उसले त्यो गरिरहेको छ कि छैन पहिला। बाबाजी तपाईँले अहिले भर्खर औषधि गर्नुभयो यो मान्छेलाई के को औषधि हो, यस्तो यस्तो हो, उसले त मलाई भनिहाल्छ नि, म सानो बाबा भए पनि ऊ ठुलो बाबा भए पनि भनिहाल्छ उमेरले होइन, यस्तो यस्तो हो महाराज, यस्तो यस्तो हो, यस्तो पऱ्यो भने तपाईँले नि काहीँ गर्दै हुन्छ, मान्छेलाई सफल हुन्छ, धर्म हुन्छ, पैसाको लोभले चाहिँ नगर्नु काहीँ काम भन्थे कि। पहिला पहिलाको साधु चाहिँ धेरै राम्रो राम्रा थिए, अब अहिलेका चिटर।
यही कुरा मैले काटिहालेँ। तपाईँले जस्तो तपाईँ कहाँ उपचार गर्न आउने मान्छेहरूलाई चाहिँ म पैसा तोक्दिनँ, मैले पैसा माग्न मिल्दैन भन्नुभएको छ, त्यो विषयमा पनि थोरै बताइदिनुहोस् न, किन तपाईँले पैसा माग्नुहुन्न, किन तपाईँको रेट राख्नुहुन्न?
ए अब म एउटा त मैले गरेको काम सिद्ध होस्, ऊ खुसी होस्, राम्रो होस् होइन, उसले मेरो याद गरिरहोस्, मेमोरी भइरहोस् उसको दिमागमा, फलाना बाबाले गरे। अनि म अर्को आशा के भने अर्को पनि मान्छेहरूले पठाओस् न, पहिला थोरै खाउँ एकैचोटि, किन धेरै खाउँ होइन, एकैचोटि गर्दा मान्छे पनि भाग्ने डर पनि हुन्छ नि, कोही त त्यस्तो पनि हुन्छ। अनि मैले आफूलाई चाहिँ ओके गराउनुको लागि चाहिँ मैले पैसा लिनु भएन कि, उसले दिएको मात्रै मैले हात थाप्ने हो। मेरो औषधि खर्च त मलाई दिनु परिहाल्छ, तर मैले गरेको काममा, एक्सपिरियन्स काममा उसले, किनभने मैले भगवान्ले पनि ए तँ अर्कालाई पैसा लिने, तँ यस्तो गर्ने, तेरो काम बन्नेवाला छैन, तैँले पैसा लिस्, अब मैले के गर्ने, तैँ गर भन्ने हुन्छ कि माथिबाट। अनि त्यस कारणले मैले भगवान्को शक्ति दिएर प्रभु यसलाई त निको हुनुपर्छ, नभए मेरो लाज हुन्छ नि, फेरि मेरो लाज राख है भगवान् भनेपछि उसले मेरो लाज राखिहाल्छ। यो रियल छ।
भगवान्ले चाहिँ निको पारिदिनुहुन्छ। ओके, अर्को एउटा कुरा सोध्न चाहेँ, तपाईँ भविष्यवाणी पनि गर्नुहुन्छ?
हजुर, म भविष्यवाणी अब पहिला त मैले खास भविष्यवाणी त गरिदिनु पर्ने भूकम्पको बारेमा, तर म त्यो बेला क्रोधित परेछु कि हजुरको। यही पार्टीमा, यही पार्टी थियो होइन, यो वाङ्ग थियो, केही थिएन, बाक्लो जङ्गलै थियो, पुस माघमा यहाँ धेरै जाडो हुन्छ तपाईँको होइन। अब मलाई एउटा कुइरेले चाहिँ ए तँ यस्तोमा सुत्छस् के हो भने, अँ म यस्तैमा सुत्छु, अब के गर्ने, मन्डी छ, जाडो हुन्छ, I have sleeping bag, I give you sleeping bag, okay भन्यो भने okay why not, and you I give you mattress भने yes for easy for you on the sleep times भने यस ओके ओके भनेर लिइहालेँ मैले होइन। अनि म त स्लिपिङ ब्याग र म्याट्रेसमा सुतिरहेको, त्यो मेरो भक्त आइदियो हेर्नुहोस् है। अब भक्तले मलाई माया गरेर आएको, म बुद्ध छु त्यो भक्त होइन। अनि उसलाई अब के कुराको सहज गर्न मन लागेको थियो मसँग, के अब पायो उसले, के भयो, यो बाबाजीले के गर्दो रहेछ, यस्तो डेन्जर ठाउँमा सुत्छ यो होइन, अब यो बाबासँग म पनि सुत्छु भने ऊ बिचरा बोरा सुत्दियो क्या। अनि मलाई उसको त्यो रातभरि चिसो भयो नि त, मलाई त माया लाग्यो। अब मेरो स्लिपिङ ब्यागभित्र छिराउँ भने च्यातिहाल्छ स्लिपिङ ब्याग, अर्काले दिएको दान पनि होइन। अब यसो सोचेँ, अनि मैले यसो सोचेँ, ए भाइ तिम्रो त घर यत्रो छ, यत्रो परिवार भएको मान्छे हो, तिमी त किन यस्तो ठाउँमा आएर सुत्या, के कारणले? बिहान आएर मलाई भेटे हुन्थ्यो, तिमीले केही भन्नु थियो भने। अब तिमी अब खाएको पनि छैन, मैले त यसो पसलतिर केक सेक खाएर आएँ भने म राति त्यति केही खाँदै खाँदैन, अब के गर्ने होला तिमीलाई, अब मलाई त दुःख लाग्यो यार, यसरी नसुत, तिम्रो त अब घर भएको अनुसारले त मलाई त तिमीलाई सरापै दिनु मन लाग्यो, भूकम्प आएर तिम्रो घरै खत्तम भएर अनि तिमी यहाँ सुत्न आउन मिल्छ, नत्र मिल्दैन भनिदिएँ मैले। नभन्दै 4-5 दिनपछि त यहीँबाट 10 बजे यही धारामा उठेर मुखसुख धोएँ। त्यो दिनमा म ढिला उठेँ कि परमात्माले त्यो बचाउनुको लागि त्यस्तो गर्दो रहेछ। अनि 10 बजे उठेँ, यसो सोचेँ, शून्य लाग्यो, यस्तै मधुरो दिनहरू थिए होइन। यसो पर चाङ्गु नारायण देख्छ यहाँबाट, ओहो भगवान् चाङ्गु नारायण आज के भएको होला, यो दिन शून्य छ, के भएको यो भनेर मेरो त्यो त्यसरी दिइरहेको थियो कि भगवान्ले मलाई। अनि यहीँ दर्शन गरेँ, जलसल चढाएँ, यही बाटो भएर त्यहाँ माथि पार्कमा गएर चिया पसल छ इन्डियन भाइको, अनि भैया चाय लाऊ भन्यो भने उसले चाय बनाइ, म गएपछि बाबा चिया खान आयो भने उसले चिया बनाइहाल्ने कि मेरो लागि। अब 2-3 कप चिया खाने म। अनि मैले टिभी यसो हेरिरहेको थिएँ कि, एकछिन टिभी हेरिरहेको थिएँ, त्यो चिया बनायो। अनि एकछिन कस्तो भयो भनेदेखि ठ्याक्क चिया आधी सिद्धियो क्या जम्मा। अनि लामो बेन्चमा गएर ब्याग राखेको थिएँ कि मैले, घचक्क गरेको एकचोटि यस्तो मात्रै गरेँ। मलाई चाहिँ 45 सालको भूकम्पहरूसँग पनि याद भइरहेको मान्छेको कारणले गर्दाखेरि तपाईँको यसो सोचेँ, उयो भूकम्प स्वाट ब्याग हालिहाल्ने, चिया स्वाट खाइहाल्ने के तपाईँको खाइहाल्ने। बेन्चबाट अलिकति त्यसको त्यो अब यो पसलको यो दैलो भयो, यहाँ आउँदा घाचा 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 गऱ्यो के। अनि त्यो अर्को भाइ चाहिँ मलाई ए बाबा भाइ भनेर आफ्नो ज्यान बचाउनु परेन, फुत्त भागेँ म बिच सडकमा आइपुगेँ हेर्नुहोस् है। अनि यहाँ एउटा पानीको ट्याङ्की छ, पानीको ट्याङ्कीको पर्खाल त घाब्राकै घोप्टिएको, यतापट्टि अर्को साउको पुरा ड्रेसिङ बेन्च रेन्च सबै तल झरिरहेको के डाङडाङ। त्यता कुना गइदियो भए म खत्तम, यता कुना गइदियो भने खत्तम। तर मलाई भगवान्ले बिचमा दौडियो है भन्ने क्या यहाँ हटमा चाहिँ। अनि म चाहिँ ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय भन्दै दौडेँ होइन। पछाडि यसो हेरेर त पर्खाल डल्छ, ड्राइभर नभएको बस आइरह ल फेरि त्यो न्युट्रलमा गाडी राख्यो होला त्यसले होइन। गाडी त अब त्यो ओत राखेको, त्यो हल्लिँदाखेरि त ओत हल्लिएछ, त्यो गाडी त टुइँ मैतिर आएर। म त यसो हेर्छु गाडी ड्राइभर ए ओम नमः शिवाय भने यहाँ डिल छ फेरि, डिलमा आइसकेपछि जुरुक्को यसो हेर्ने, ओहो ल यहाँ पनि बस्नु हुँदैन रहेछ। यसो हेरेर ढुङ्गा आएको फुत्त माटोमा हाम फाल्ने होइन। अनि आनन्द बाँस झ्याङमा आएँ। अनि ओम नमः शिवाय कोलाहल मचिन लायो, पुरा धुलो उड्ने यहाँ आउने। एकचोटि चाहिँ मलाई यो भूकम्पलाई आफूलाई चाहिँ यो ठुलो भूकम्पको चाहिँ अलिकति अनुभव नभएर होला कि मैले यसो सोचेँ, यो आर्मी ब्यारेक छेउमा त बन्दुक पो हानेर ल्याएको छ क्यारे, भित्ता त पटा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  पड्किन्छ, मान्छे फेरि अब यत्तिकै हल्लियादेखि नि रुख पनि तल गएकोदेखि नि आँखा त्यस्तो भएको हो कि एकछिनपछि रुवाबास कोलाहाल सर्वस्व भइहाल्यो, मान्छे सब बाटामा। ल हेर्नुहोस्। अनि यो मैले यसो सोचेँ, फेरि मैले अस्ति यस्तो भनेको थिइनँ, यस्तो भएर पनि हो कि। त्यो धेरै दिन अगाडि पनि मैले मानिसहरूलाई भूकम्प आएर मान्छे धेरै पापी भयो, भूकम्प आएर यी मरे हुन्छ, मेरो सिद्धान्तै त्यही के। अब कुनै देउता थाना गयो भने ठग्ने, एउटाको सेलको 30 रुपियाँ लिने, त्यो बाबाजीलाई त अप्ठ्यारो भयो नि त। अब बाबाजीहरू देखेर सबै मान्छेहरू हेप्ने, यो त मऱ्यो भने त अब यसको शासन म चलाउँछु, सबै मरेदेखि चाहिँ म शासन चलाउँछु, न्यू युग चाहिँ म निकाल्छु भन्ने मेरो धारणा हो हुन्छ नि, सबैको आफ्नो हुन्छ नि। त्यो सोचेर म अनि यहाँ आएँ। मान्छे यसो हेरेर त पार्टीभरि छ, ओ भाइहरू के हो भने त, अनि मैले ए के हो अरू बेला यत्रो बिल्डिङमा सुत्ने, आज मेरो पार्टीमा सुत्न मन लाग्यो, अस्ति चाहिँ मलाई डर लाग्दैन भने नि, अहिले तिमीहरूलाई डर लाग्छ कि लाग्दैन भने, ए बाबाजी यस्तो कुरा नि गर्ने मान्छे यहाँ परिरहेन, टेन्सन नदिनु दिइरह्यो क्या त्यो। सुतेर रातभरि होइन, ऊ पकाउने कोही खाने, आ मस्ती भयो, उता गयो उता, मलाई त भूकम्प आएको भने रमाइलो भयो बा। बौद्धबाट मान्छे आउँछ, ओ बाबाजी के छ भने, हजुर मेरो कुटी खत्तम ए भनेपछि उसले 2000 उसले 1000 गाँठ टन्न, म चाहिँ घुमिरहने रिल्याक्स भयो। अब के कुटी सुटी बनाउनु यहाँ, अब जग्गा भयो कुटी बनाउनु होइन, आनन्द मलाई चाहिँ thank you thank you ल। उनीहरू चाहिँ कता कता चिसो पानीतिर अब यो डोनेसन गर्न गइरहेको रहेछ क्या। कोही चाहिँ चामल अब आएको डोनेसन चामल जति सबै खर्लाप्पै पार्ने त्यस्ता त्यस्ता पनि देख्यो। त्यस्तो बेलामा पनि मान्छे त्यस्तो डेन्जर हुने रहेछ क्या। मैले अब यतैतिर दुई चार ठाउँमा भूकम्प ठुल्ठुलो गएको ठाउँमा म गएर हेरेँ क्या, त्यहाँ जुन त्यो अब परिचालन भइरहेको मान्छेहरू, मान्छेको सेभ गर्ने मान्छेहरू नि ढ्याक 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 हाल्ने के तपाईँको बन्ने चोरको दाउ त्यहाँ फेरि त्यत्रो बढ्ने रहेछ। त भूकम्प त्यो त्यति बेलाखेरिको मैले मागेको चाहिँ आएछ भन्ने जस्तो लाग्यो। अनि त्यहाँदेखि मलाई अहिले चाहिँ माग्न डर लाग्छ हजुर, किनभनेदेखि
भूकम्पले धेरैजनालाई पाठ पनि सिकायो र तपाईँको भविष्यवाणी पनि सत्य भएको चाहिँ तपाईँ मान्नुहुन्छ?
मान्छु म। यो मान्छेले जुन मान्छेले यसले यसो भनेर त हो नि आएको भनी भनिदियो क्या त्यसले धेरैजनालाई, यो बाबाजीले यसो भनेर यसो यसो भएर आएको हो यो भूकम्प भनी पनि भन्यो क्या। त्यहाँ माथितिर त धेरै ठुलो मान्छे पल्टिने, तँलाई एक कप चिया उधारो दिन नहुने मलाई, तँलाई भूकम्प आएर ठिक गर्नुपर्ने, थिचेर मऱ्यो भने त राम्रो हुन्छ मलाई भन्ने क्या, धेरैलाई भन्थेँ मैले क्या त्यस्तो। त्यसो भन्दा त्यो आउने रहेछ क्या अरे, मेरो बोली मात्रै त्यही भइरहने कि।
ठिकै छ, बाबासँग धेरै कुराहरू गऱ्यौँ है, धेरै कुराहरू जान्ने पनि मौका पायौँ। तपाईँको बाल्यकालका कुराहरू पनि हामीले थोरै स्मरण गऱ्यौँ। तपाईँ कहाँ यदि कोही झारफुक गर्न आउन चाहनुहुन्छ होइन, केही बिरामीहरू निको पार्नको लागि आउन चाहनुहुन्छ भने तपाईँलाई सम्पर्क गर्ने माध्यम के हुनसक्छ?
अब मेरो तपाईँको बाबाजी सुन्दरीजल भनेर आउने, अब मेरो नम्बर जस्तो तपाईँको एनसेलको नम्बर 9808046333 नम्बरमा मलाई फोन गर्यो भने अनि म उनीहरूसँग सम्पर्क गर्न सक्छु।
तपाईँको लोकेसन पनि थोरै बताइदिनुहोस् न।
अब मेरो लोकेसन तपाईँहरू कुन बाटोबाट आउनु छ, डाँचीबाट आउने, साँखुबाट आउने भक्तजनहरू सिधै आलापोट आउने, आलापोट आएपछि सुन्दरीजल बागमती पुलमा आउने, त्यहाँ देखेपछि मेरो कुटी देखिन्छ, पिङ्क कलरको छ। अब तपाईँ जोरपाटीबाट आउनुभयो भने दो बाटोमा ओर्लिने, दो बाटोमा ओर्लेपछि यहाँ बाबा कहाँ बस्नुहुन्छ भन्यो भने त्यहाँ देखाइदिन्छन् मान्छेले। नभए तल बागमती पुलमा आएर तपाईँ ठ्याक्क उत्तरखण्ड हेर्नुभयो भने मेरो पिङ्क कलरको मन्दिरै देखिन्छ, यहाँ महादेव शिवालय देखिन्छ। भक्तजनहरूलाई म त्यही भन्छु, समस्या छ भने आउनुहोस्, बाबाजीले गर्न सक्ने गरिदिन्छु म, मबाट हुने।
थोरै अनौपचारिक कुरामा तपाईँले अलिकति सहयोगको पनि खाँचो छ भन्ने कुरा गर्नुभयो। यदि दर्शकहरूले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भने ती दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यदि मलाई मेरो भक्तजनहरू दर्शकबिनहरूले चाहिँ मलाई अब सहयोग गर्न चाहनुहुन्छ भने मेरो ठेकान त मैले भनिहालेको छु। तपाईँले मेरो लागि सहयोग गर्नुभयो भने तपाईँलाई पनि भगवान्ले सहयोग गर्छन्, अझ मभन्दा बढी। म त एउटा अनाथ छु, गरिब छु, जङ्गलको भेगमा बसेको छु, कोही पूजाआजा अरू मन्दिर जस्तो अब धेरै पूजाआजाको यहाँ केही छैन। आउँछु मसान आयो भने कुरिरहन्छु, त्यति हो, मसान कुर्नु बसेको जस्तो आफ्नै दिन पनि एक दिन मसान भएर जान्छ, डढेर जान्छ, गाडिएर जान्छ, यो यस्तै छ। मेरो भक्तजनहरूलाई यही भन्छु कि यदि मलाई तपाईँहरूले सहयोग गर्नुभयो भने भगवान्ले पनि तपाईँलाई अवश्य इच्छा पूर्ण गर्नुहुन्छ।
यही कुरामा ठ्याक्कै अर्को एउटा कुरा पनि सम्झिहालेँ, तपाईँले घुमेर 50-60 लाख सिद्ध्याएँ भन्नुभयो, कुन कुन ठाउँ घुम्नुभयो र कसरी सिद्ध्याउनु भयो र त्यो पैसा कहाँबाट जुट्याएको थियो?
ए जस्तो म यहाँ सुन्दरजलमा काम गरेँ हो, कुनै व्यक्ति बिरामी आयो, उसले 200-400 दिन्छ, त्यो थुपारिदिने।
अनि अर्को आउँछ त्यो 1-2 हजार हुन्छ, थुपार्यो। अब कुन रुट हान्ने त, यो रुट हान्ने भनेपछि त्यो रुट अनगोइङ जाने कि म तपाईँको। त्यहाँ बस भाडा तिर्ने यताउति, त्यहीँ गएपछि अब मलाई त बाबाजी भनेपछि त भन्छ नि यस्तो यस्तो गर्छु म, त्यहाँ के भयो त भनेर त्यहाँ फेरि त्यहीँ कमाउने हो 2-4 हजार, त्यहाँबाट 2-4 हजारबाट त्यो 2-4 हजार त्यहाँ लगानी गरेर फेरि अन्तै जाने कि। त्यसो गर्दा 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 मैले बिल मात्रै 2 बोरा राखेको थिएँ हजुर, बसको बिलहरू जो चाहिँ 500देखिको माथि भनौँ न, अझ काठमाडौँ भक्तपुर यता 50-60को त्यो हिसाबै नगरौँ।
यो बसमा ट्राभल गर्दाखेरि यसो बाबाजीहरूलाई डिस्काउन्ट दिने गर्दैनन्?
यो डिस्काउन्ट किन दिँदैन भने यो भावना नभएको भएर। इन्डियामा के छ भने तपाईँ ट्रेन फ्री छ, लोकल ट्रेन तपाईँलाई अल फ्री, जहाँ जानुहोस् तपाईँ, साधु सन्यासीलाई छेक्दैन। तर यहाँ चाहिँ कस्तो भने अब एउटा सिटमा भनौँ न तपाईँको 1600को सिट लागेको हुन्छ, उसले कसरी उ गरोस्, अफोर्ड गर्नै सक्दैन। अनि त्यो चाहिँ गर्नन्। अब सानोतिनो बसहरूले त भाडा लिँदैनन्, मलाई थाहा छ यो कुरा तपाईँको।
यो होटल रेस्टुरेन्टहरूमा चाहिँ अलिकति केही डिस्काउन्टहरू हुन्छ कि तपाईँ बाहिर जाँदाखेरि के छ कि पुरै बिल तिर्नुपर्छ?
ए हजुर, म खाना चाहिँ अब होटलमा खानै पर्यो, ठाउँ अनुसार काहीँ गरिबै हुन्छ, 500 रुपियाँको भात तिर्नु पनि पर्छ। जस्तो ताप्लेजुङ जाँदाखेरि 500 रुपियाँ भात तिरेर खाएँ, रिडी आछाम जाँदा 800 रुपियाँ तिरेर खाएँ मैले ऊ बेलामा भात। भनेदेखि अब गरिब ठाउँमा पुग्दाखेरि उनीहरूसँग मागौँ त भएन, आफूसँग भएको खर्च हुनु पर्यो। कुनै ठाउँमा जाँदाखेरि चाहिँ अब मन्दिरहरू छ भने मन्दिरमा सुत्दिन्छु, आफ्नो म्याट्रेस सिटमेन्ट ब्याग भइहाल्छ, ओछ्यान ओछ्यान सानोतिनो, अनि एउटा पकाउने खाने भाँडो यसो हुन्छ, चामल सामल माग्यो पकाएर खाइहाल्यो, त्यहाँबाट हिँडिहाल्ने कि त्यस्तो। अनि त्यो जाँदा जाँदा त्यसरी नै जीवन बित्दा बित्दा अब अहिलेसम्म मैले 50-60 लाख सिद्धियो मेरो लाइफै। अब थुपार्या भए त्यति हुन्थ्यो भनौँ न।
हस् बाबा, धेरै राम्रो भलाकुसारी गऱ्यौँ, धेरै पछाडि नभनौँ, पहिलोपटक तपाईँसँग भेट्ने अवसर जुट्यो, हामी खुसी छौँ है। तपाईँका दर्शकहरू पनि तपाईँलाई देखेर खुसी हुनुहुन्छ होला, उहाँहरूलाई अन्तिममा केही भन्न चाहनुहुन्छ, केही दुई शब्द?
अब मेरो भक्तजनहरूलाई म यही भन्न चाहन्छु कि शान्ति भएर बाँच है, जे कुरा छ शान्तिमै छ। यदि तडक भडक विभिन्न किसिमको मनमा अशान्ति लिएर बस्यो भने त्यो
लाइफ ड्यामेज हुन्छ होइन?
चाहिँ स्वच्छ मान्छे पनि लाइफ ड्यामेज हुन्छ, स्वच्छको पनि लाइफ ड्यामेजै हुन्छ क्या त्यो। अब मलाई टाउको दुखिरहेछ भने अर्कोले उसलाई टेन्सन पनि नदियोस् होइन, ऊ एकछिन शान्ति लिएर बसोस् कि। उसले तुरुन्तै त्यहाँ मेडिसिन खाने कोसिस गर्यो भने अर्कोतिर तनाव खडा भइहाल्यो। उसले शान्ति गर्यो भने त्यो आफसे आफ शीतल भएर गएर उसलाई शान्ति लिनु सक्नु पर्यो, धरने विश्वास हुनु पर्यो आफूमा। र सबैलाई यही भन्छु, हामी हिन्दू धर्म कायम छौँ। हाम्रो दर्शकबिनहरू, भक्तजनहरू, अब देशका सबै जनताहरूलाई धर्मतिर लागौँ, पापतिर नजाउँ। पाप भनेको एउटा मान्छे उस कसैको हातबाट कोही व्यक्ति मर्छ भने त्यो पाप हो, उसले 7 जन्म फस्यो, यो नगरौँ। कसैलाई दुल दुखाउने, कसैलाई नराम्रो शब्द गर्ने, त्यो गर्नु हुँदैन। हाम्रो शान्ति नेपाल देशमा हामी दाजुभाइहरू सबै मिलेर राम्रो व्यवहार गरेर हामी बाँच्नुपर्छ। म सबैलाई भक्तजनहरूलाई यही भन्दछु।
हस्, तपाईँलाई आफ्नो अमूल्य समय र विचारको लागि धन्यवाद।
धन्यवाद तपाईँहरू सबैजनालाई।